हुन्छ, यहाँहरू सबैजनाले बाइबल खोल्नुहोला। अब कतिचोटि मोबाइल चलाउँदा चलाउँदा म आफैले भोगेको चुनौती के अरे कुन पुस्तक कता भनेर नै बिर्सिँदो रहेछ है, अध्याय पनि यता कता हो कता हो हुँदो रहेछ। त्यसैले बाइबल खोल्ने पनि अलिअलि बेला बेलामा प्र्याक्टिस गरिराखौँ। 2 अध्यायको हामीले हेर्दैछौँ 19 पददेखि 30 पदसम्म। सबैजनाले पाउनुभयो? हुन्छ, सबैजनाले पाउनुभयो भन्ने आशा गरेर मैले पढ्न सुरु गरेँ। तपाईँहरूले चाहिँ आफ्नो बाइबलमा हेर्नुहोला है। अनि जतिजनाले पढ्न सक्नुहुन्न तपाईँहरूले ध्यान दिएर परमेश्वरको वचन सुन्नुहोला, किनभने परमेश्वरको वचनले भन्छ विश्वास चाहिँ सुनवाईबाट आउँछ र सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ भनेर परमेश्वरको वचनले भनेको छ है। यहाँ यसरी लेखेको छ, तिमोथी र इपाफ्रोडिटस भनेर दुईटा नाउँहरू यहाँ लेखेको छ। म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु। म पनि चाँडै आउला भनी प्रभुमा भरोसा राखेको छु। इपाफ्रोडिटस जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिमीहरूकहाँ पठाउन आवश्यक ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनुभयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर म माथि पनि दया गर्नुभयो। यसकारण म तिनलाई पठाउन झन् बढी उत्सुक छु, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर, किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रिस्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ है। आजको खण्ड हामीले पढिसकेका छौँ र आजको खण्डले हामीलाई के सिकाउँछ त? अब केमा आनन्दको बारेमा सिकाउँछ त है? फिलिप्पी 2:19-30 पदलाई हेर्ने हो भनेदेखि परमेश्वरको सेवकहरूको आदर गर्नुमा आनन्द है। सबैजनाले भनौँ त, परमेश्वरका सेवकहरूको आदर गर्नुमा आनन्द है। परमेश्वरको सेवकहरूको आदर गर्नुमा आनन्द। अनि यहाँ पावलले दुईजना परमेश्वरका सेवकहरूको उदाहरण दिएका छन्, जसलाई चाहिँ आदर गर भनेर चाहिँ पावलले भनेको छ। अनि पहिलो व्यक्ति चाहिँ को थिए त? तिमोथी है। म तिमोथीको बारेमा अरू खण्डहरूमा पनि हामी पाउन सक्छौँ, तर म यसै खण्डमा रहेर म तपाईँहरूलाई उसको बारेमा पावलले भनेका कुराहरू चाहिँ तपाईँहरूलाई अलिकति भन्नेछु र उसको गुणहरू हामीले के सिक्न सक्छौँ त भन्ने कुराहरू पनि हामी विचार गर्नेछौँ है। परमेश्वरका सेवकहरूको आदर गर्नुमा आनन्द मनाउने कुरा बुझाउन पावलले दुईजना व्यक्तिहरूको उदाहरण दिएको छ। पहिलो व्यक्ति चाहिँ तिमोथी हो हैन। तिमोथीको बारेमा पावलले यसरी भनेको छ, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्छु, ताकि तिमीहरूको समाचार पाएर म प्रसन्न हुन सकूँ। हेर्नुहोस् है, यहाँनिर पावलको तिमोथीको बारेमा के भनिरहेको छ त पावलले भन्दाखेरि, तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन है। यहाँनिर तिमोथीलाई दाँच्नको निम्ति त्यहाँ अर्को मान्छेहरूको पनि पावलले उल्लेख गरेका छ। कतिजना मान्छेहरू चाहिँ कस्ता रहेछन् त भनेर पावलले अगाडि एक अध्यायमा पनि भनेको छ नि होइन, 12-18 हेर्दाखेरि पनि त्यही कुरा चाहिँ यहाँ पावलले भनेको छ, तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन् है। कति मानिसहरू छन् जसले आफ्नै स्वार्थ खोज्छन्, कति विश्वासीहरू छन् जसले आफ्नै मात्र भलाइ खोज्छन् है। येशू ख्रीष्टको कुराको उनीहरूलाई वास्ता छैन। येशू ख्रीष्टको कुराको वास्ता नगरिकन तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्। तर तिमोथी चाहिँ त्यस्तो मान्छे होइन। तिमोथीले चाहिँ येशू ख्रीष्टको कुरालाई खोज्छ र तिमीहरूको कल्याणको, मण्डलीको कल्याणको बारेमा, मण्डलीको के भन्छ उन्नतिको बारेमा चाहिँ उनी धेरै चिन्तित हुन्छन्। अनि त्यस्तो मान्छे अरू चाहिँ मैले देखिनँ है भनेर पावलले भनेको छ। यसको मतलब अरू कोही विश्वासीहरू त्यस्तो थिएनन् भन्न खोजे होइन, तर तिमोथीलाई उसले पठाउँदै गरेको कारणले गर्दाखेरि तिमोथीको बारेमा उसले चाहिँ त्यहाँ बयान गरिदिएको छ है। उसले चाहिँ यो फोटो चाहिँ एउटा के भन्छ अनुमानित फोटो मात्रै हो, साँच्चीकैको पावल र तिमोथी त होइन। तर झ्यालखानामा हुँदाखेरि एउटा बुवाको सेवा गरेको जस्तै तिमोथीले चाहिँ पावलको सेवा गरेको रहेछ हैन, सेवा गरेको थियो। अनि त्यसपछि पावलले तिमोथीलाई आत्मिकी छोरो पनि मानेको छ। उसले आफ्नो छोरा भनेर जहिले पनि छोरा भनेर चाहिँ तिमोथीलाई चाहिँ उसले के भन्छ अरे पावलले चाहिँ सम्बोधन गर्नुहुन्छ। हामी त्यो कुराहरू बाइबलमा हामी देख्न सक्दछौँ है। तिमोथीको बारेमा हेर्दाखेरि चाहिँ साँचो मनले मण्डलीको चिन्ता गर्ने मानिस रहेछ तिमोथी चाहिँ हैन। येशू ख्रीष्टको कुराको वास्ता गर्ने व्यक्ति रहेछ। आफ्नो मात्रै भलाइ हेर्ने, आफ्नो मात्रै स्वार्थ खोज्ने होइन रहेछ। उसले त येशू ख्रीष्टको कुरालाई चाहिँ वास्ता गर्दो रहेछ। प्रेमको र आज्ञाकारिताको योग्यता भएको व्यक्ति रहेछ। ऊ प्रेम गर्ने व्यक्ति रहेछ, आज्ञाकारी भएको व्यक्ति है। छोराले बुवाको सेवा गर्दछ, जसरी छोराले बुवाको सेवा गर्दछ त्यसरी नै तिनले पावलसँग सुसमाचारको काममा पनि सेवा गरेका थिए। यस्ता खालको व्यक्तिलाई चाहिँ म तिमीहरूकहाँ पठाउँदैछु है भनेर पावललाई भनेको छ है। यहाँनिर के भन्छ तिमोथीको गुणहरूलाई हामीले विचार गर्दै गरौँ है। तिमोथीको के के गुणहरूको बारेमा सिफारिस गरिरहेको छ पावलले, त्यो कुराहरूलाई चाहिँ विचार गर्दै गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ ख्रीष्टको कुरालाई वास्ता गर्ने। हेर्नुहोस् है, अहिले पनि ख्रीष्ट चाहिँ केन्द्रमा हुनुहुन्छ। ख्रीष्टको कुरालाई वास्ता गर्ने, मण्डलीको कल्याणको बारेमा चिन्ता गर्ने र आज्ञाकारिता भएको र सेवा गर्ने, सुसमाचारको सेवा गर्ने, परमेश्वरको दासहरू सँगसँगै मिलेर सुसमाचारको सेवा गर्ने मानिस चाहिँ तिमोथी थिए। अनि अर्को व्यक्तिको बारेमा भनेको छ इपाफ्रोडिटस। अलि नाम पनि भन्न गाह्रो छ है, ल हामीले सिकौँ न यो नाम, इपाफ्रोडिटस भन्नुहोस् त। इपाफ्रोडिटस सजिलो छ है, दुईटा नाम गरौँ न। इपाफ्रोडिटस भन्नुहोस् त, इपाफ्रोडिटस होइन, नयाँ नाउँ यो हामीले सुनेको छैन। तिमोथी त धेरै पटक सुनेको, किनभने तिमोथीलाई व्यक्तिगत पत्र लेखेको भएर तिमोथीको पत्र पनि हामी पाउँछौँ। इपाफ्रोडिटस भन्ने व्यक्तिको बारेमा चाहिँ हामीले त्यति सुनेका छैनौँ। इपाफ्रोडिटसलाई पावलले के के भनेका छन् त है, पावलले चाहिँ के के भनेका छन् भन्ने कुरा चाहिँ म यतापट्टि देखाउँ है त। पावलले चाहिँ के भनेको छ त इपाफ्रोडिटसलाई? मेरो भाइ भनेको छ हैन। मेरो भाइ भनेको चाहिँ पावलकै भाइ हो कि भन्ने जस्तो लाग्न सक्छ। यो पावलको आफ्नो साखै भाइ चाहिँ होइन, तर विश्वासमा ख्रीष्टमा चाहिँ पावलको भाइ रहेछ इपाफ्रोडिटस हैन। अनि पावलले उसले चाहिँ के भनेको छ, मेरो सहकर्मी र सङ्गी सिपाही भनेको छ। सहकर्मी भनेको चाहिँ सँगै सुसमाचारको काम गर्ने। पावलसँग सुसमाचारको काम गर्नु चाहिँ सजिलो कुरा होइन प्रियहरू। पावल जहाँ गए त्यहाँ त्यहाँ उसले खेदो भेटेको छ, त्यहाँ त्यहाँ उसले लट्ठी भेटेको छ, कुटाइ भेटेको छ, ढुङ्गा भेटेको छ, भोक भेटेको छ, प्यास भेटेको छ प्रियहरू। अनि पावलसँग सेवा गर्ने मान्छे, पावल सँगसँगै काम गर्नु चाहिँ सजिलो थिएन त्यो समयमा। तर पनि इपाफ्रोडिटसले के गर्यो त, पावल सँगसँगै सुसमाचारको प्रचारको कामहरूमा चाहिँ अगाडि बढेको छ। सङ्गी सिपाही भनेको चाहिँ के हो भने नि, सिपाहीले युद्ध गर्छ होइन, हो नि होइन, युद्धमा सिपाही चाहिँ जान्छ अनि जहिले पनि युद्धको सामना गरिराखेको मान्छे, यिनीहरू साँच्चीकै सिपाही हो नि त। उनीहरूको यो भन्नु खोजेको कुरा चाहिँ दिनदिनै आक्रमणको सामना गरिरहेका मानिसहरू के, जसरी पावलले आक्रमणको सामना गर्यो नि त्यसरी नै इपाफ्रोडिटसले पनि आक्रमणको सामना गरेको रहेछ है। अनि अर्को कुरा चाहिँ फिलिपीको मण्डलीको दूत, एन्जल भनेर पनि यहाँनिर प्रयोग गरेको छ होइन। फिलिपीको मण्डलीको दूत भनेको चाहिँ के हो त भन्दाखेरि फिलिपीको मण्डली तल हेर्नुभयो भने तपाईँले हामीले अघि न 30 पदमा हामीले हेऱ्यौँ नि होइन, तिमी किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई भनेको छ। त्यहाँबाट फिलिपीको मण्डलीले पावलको अवस्था, पावललाई खाँचो परेको कुरा, पावललाई पठाउन त चाहन्थे होइन, पावललाई भेटी पठाउन चाहन्थे, उपहारहरू पठाउन चाहन्थे, तर त्यहाँ जाने को त?
किनभने पावलसँग हिँड्नु भनेर चाहिँ कस्तो अरे, दिनदिनै मृत्युको सामना गर्नु। त्यस्तो भयो भने हाम्रो मण्डलीमा कतिजना विश्वासी हुन्छ होला? दिनदिनै मृत्युको सामना गर्न पर्यो भने हामी कतिजना मण्डलीमा इपाफ्रोडिटस जस्तै खडा हुन्छौँ होला त, होइन? त्यति बेलाको समयमा चाहिँ इपाफ्रोडिटसले त्यो आँट गरेर फिलिपीको मण्डलीले पठाएका उपहारहरू लिएर पावललाई भेट्न गएका थिए। अनि उनी सँगसँगै चाहिँ यसरी कष्ट भोग्दै यस सुसमाचारको प्रचारको कामहरू चाहिँ गरेको थिए। अनि मण्डलीको फिक्री गर्ने व्यक्ति भनेर पनि हामी उसलाई यहाँनिर पावलले भनेको छ। तिमीहरूको फिक्रीले उसलाई चाहिँ व्याकुल बनाएको छ। तिमीहरूले ऊ बिरामी भएको कुरा थाहा पायो भनेर तिमीहरूको चिन्ताले ऊ व्याकुल भएको छ भनेको छ कि होइन? कस्तो अचम्मको सम्बन्ध चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। अनि यस्तो प्रकारको व्यक्तिलाई चाहिँ अब तिमीले कसरी ग्रहण गर भनेको छ? ज्यादै आनन्द साथ चाहिँ ग्रहण गर है। कसरी ग्रहण गर अरे? ज्यादै आनन्द साथ भोज गरेर हुन्छ कि स्वागत कसरी गर्ने उसलाई एकदमै योग्य स्वागत गर है भनेर चाहिँ पावलले इपाफ्रोडिटसको बारेमा पनि भनेको छ। कतिपटक चाहिँ हामी कस्तो हुन्छ भने, नि मण्डलीले मेरो चिन्ता गरेन होइन, हामीलाई यस्तो लाग्छ नि, हामी विश्वासी हो, हामीलाई लाग्छ होइन, मण्डलीले मेरो वास्ता गरेन, मण्डलीले मेरो चिन्ता गरेन भन्ने कुराहरू हामीमा धेरै प्रश्नहरू, धेरै गुनासोहरू आउँछ। तर यहाँ हेर्नुहोस् त, इपाफ्रोडिटसले आफू मरणान्त बिरामी भएर मर्न लागेको छ। अनि यो फिलिपीको मण्डलीले जब इपाफ्रोडिटसको बारेमा थाहा पायो नि, उनीहरूलाई लागेको थिएन कि इपाफ्रोडिटस फर्केर आउँछ, अब ऊ उतै मर्छ भन्ने उनीहरूलाई चाहिँ त्यस्तो सोचाइ थियो। ऊ मरणान्त भनेको के हो भने नि, मर्नै लागिसकेका थिए बिरामी भएर है, मर्नै लागिसकेको थिए बिरामी भएर। त्यस्तो अवस्थामा पनि उसले कसको चिन्ता गरेछ? फिलिपीको मण्डली आएन मलाई भेट्नलाई खोज्न, एकजना विश्वासी नै आएन भनेर उसले गनगन गरेन। बरु उसले के भन्यो भने मेरो कारणले गर्दाखेरि चाहिँ उनीहरू चिन्ता भए, म कहिले गएर ती मण्डलीलाई भेटाउन मेरो बारेमा बताउँ भनेर उसलाई चाहिँ कौतूहलता चाहिँ भइरहेको कुरा चाहिँ हामीले देख्न सक्दो रहेछौँ होइन। त्यसै कारणले गर्दाखेरि प्रियहरू, हामी आनन्द मनाउनको निम्ति हाम्रो आशालाई चाहिँ होइन, हाम्रो आनन्दको स्रोतलाई चाहिँ हामी मानिसहरूमा बनायौँ भने हामी कहिले पनि आनन्द हुनै सक्दैनौँ। यो चाहिँ मैले आफै भोगेर पनि पत्ता लगाएको कुरा हो। मान्छेहरूमा हामीले आशा गरेर हामी आनन्दित हुन्छौँ, कोही आएर हो हामीलाई मण्डलीका विश्वासीहरू आएर भेटघाट गर्यो भने कति आनन्द हुन्छ, त्यो आनन्द नहुने कुरा होइन। तर आएन भने कसरी आनन्द गर्ने त? कोही पनि आउन सकेन भने कसरी आनन्द गर्ने त? त्यो समयमा पनि हामी आनन्द गर्नु। के के थाहा आउने दिनहरूमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हाम्रो देशमा पनि अब नजिकै छ यस्ता खालका सतावटहरू प्रियहरू। त्यो बेलामा हामी कसरी आनन्द मनाउने, कसरी खुसी पार्नुभयो भन्ने, हामीले कसरी खुसी खुसी मनाऊ भनेर गीत गाउने त्यो समयहरूमा होइन। त्यसैले अहिलेदेखि नै परमेश्वरको वचनले हामीलाई तयारी हुनको लागि सिकाइरहेको छ। कष्टहरूमा पनि आनन्द, आनन्दको स्रोत मानिसहरू होइन तर ख्रिस्टलाई बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरले सिकाइराख्नु भएको छ। अनि पावलले भनेको छ यो इपाफ्रोडिटस र तिमोथीलाई मात्र ग्रहण गर भने होइन, तर पावलले के भनेको छ भने नि यस्ता मानिसहरूलाई आदर गर। यस्ता मानिसहरू त धेरै हुन सक्दो रहेछ। यस्ता मानिसहरू भनेपछि त इपाफ्रोडिटस र तिमोथी मात्र त होइन रहेछ नि होइन। तर यस्ता मानिसहरू कस्ता मानिसहरू ल भन्नुहोस् त? तिमोथी र इपाफ्रोडिटस जस्ता मानिसहरू। कस्ता मानिसहरू? तिमोथी र इपाफ्रोडिटस। भन्नुहोस् त, आयो कि आएन त्यो नाउँ? इपापापापा भनेर भने यता साथीहरूलाई सुनाइदिनुहोस् त, के हो अरे त्यो नाउँ? इपाफ्रोडिटस होइन, साइला माइला राइला काइला भनेको कति सजिलो हुन्थ्यो है। इपाफ्रोडिटस जस्ता मानिसहरूको चाहिँ आदर गर। अनि किन त्यस्ता मानिसहरूलाई आदर गर्ने त भन्दाखेरि ती मानिसहरू चाहिँ ख्रिस्टलाई जीवनको केन्द्रमा राखेर जिउने मानिसहरू हुन्, त्यसै कारण तिनीहरूलाई चाहिँ आदर गर्नु पर्यो। अनि त्यसपछि ती मानिसहरू मण्डलीलाई माया गर्ने, मण्डलीको लागि व्याकुल हुने मानिसहरू हुन्, त्यसै कारणले यस्ता मानिसहरूलाई चाहिँ आदर गर। परमेश्वरको सेवाको निम्ति दुःख र अभावलाई, सतावट र बलिदानलाई अँगालेका उहाँका सेवकहरू हुन् यस्ता मानिसहरू चाहिँ, त्यसै कारण यस्ता मानिसहरूलाई चाहिँ आदर गर भनेर चाहिँ भनेको छ। अनि यस्ता मानिसहरूलाई आदर गर्नुपर्छ र हामी पनि यस्तै मानिसहरू हुने, यस्तै विश्वासीहरू हुने र यस्तै अगुवाहरू हुने कोसिस चाहिँ हामीले पनि गर्नुपर्छ। आदर मात्र गर्ने होइन, उनीहरूको जीवनलाई हेरेर चाहिँ हामीले सिक्नु पनि पर्छ र तिनीहरू जस्तै हुनु पनि पर्छ। कस्ता मानिसहरू रे? मलाई यो तीनवटा बुँदा चाहिँ हामी भनौँ त, कस्ता मानिसहरू? पहिलो बुँदामा के छ? ख्रिस्टलाई केन्द्रमा राखेर जिउने मानिसहरू, भन्नुहोस् त। ओके, अनि दोस्रोमा कस्ता मानिसहरू? मण्डलीलाई माया गर्ने मानिसहरू है, मण्डलीको लागि व्याकुल हुने मानिसहरूको आदर गर्नुपर्छ है। अनि परमेश्वरको सेवाको निम्ति के के सहने रे? दुःख, अभाव, सतावट र बलिदानसम्म हुन सक्ने मानिसहरूको निम्ति मानिसहरूलाई चाहिँ आदर गर्नुपर्छ। अनि तिनीहरूलाई आदर मात्र गर्ने होइन, हामी त के गर्छौँ मण्डलीमा सेवामा लागेका मानिसहरू त काम नपाएको मान्छे जस्तो संसारले सोध्छ के। संसारका मानिसहरूले चाहिँ के सोध्छ भने केही काम पाएन अनि झोला बोकेर हिँडिरहेछ त्यो फलाना चर्चको मान्छेहरू योहरू भनेर सोचेको हुनसक्छ। तर ती मानिसहरू त साँच्चै नै आदरका योग्य मानिसहरू हुन् है। उनीहरूले चाहिँ कति मानिसहरूले आफ्नो भविष्य आफ्नो बारेमा सोचे तापनि परमेश्वरको मण्डलीमा सेवा गर्ने मानिसहरूले चाहिँ मण्डलीको बारेमा सोचेको कारणले, मण्डलीको बारेमा उनीहरू फिक्री हुने कारणले, मण्डलीको निम्ति खटिने कारणले त्यस्ता मानिसहरूलाई आदर गर्ने साथसाथै त्यस्ता मानिसहरू जस्तै बन्ने कोसिस गर्नुपर्छ। एउटा यहाँनिर खै आएन रहेछ है, यो कुरा म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु। पास्टर अगुवालाई हेरेर, अरूको मुख हेरेर मण्डली आउने होइन, प्रभुलाई हेरेर आउने हो। यो भनाइ कतिको ठिक लाग्छ तपाईँलाई? ठिक हो यो भनाइ? ठिक हो कि होइन? हामी पास्टरलाई हेरेर चर्च आउनु हुँदैन, अगुवालाई हेरेर चर्च आउनु हुँदैन, विश्वासीलाई फलाना ढिस्कानालाई हेरेर चर्च आउने होइन नि। हामी त येशूलाई हेरेर चर्च आउने हो भनेर हामी भन्छौँ। यो भनाइ ठिक हो? ठिक। यो कुरा चाहिँ ठिक हो भने फेरि पावलले के भनेको छ भने, पावलले चाहिँ अनुसरण गर भनेको छ के होइन, अनुसरण गर। तपाईँहरूले एकचोटि पढिदिनुहोस् न मलाई, 3 अध्यायको 17 पद कसैले पढिदिनुहोस् त। हो, यस्तो जोस हुनुपर्छ है मण्डलीमा। ल भन्नुहोस्, पढ्नुहोस् एकजनाले। अब फेरि दुईजनाकै आएन, भन्नुहोस्, पढिदिनुहोस् न भाइ हो। त्यसपछि
भाइ हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ, हामीमा तिमीहरूले देखेको नमुना अनुसार जिउनेहरूलाई हेर।
आमेन। हेर्नुहोस् न, यहाँ पावलले के भनेको छ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हो, हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर, परमेश्वरको वचन अनुसार जिउनेहरूलाई हेर, हामीले सिकाएको अनुसार जिउनेहरूलाई हेर, इपाफ्रोडिटस जस्ता मानिसलाई हेर, तिमोथी जस्ता मानिसलाई तिमीहरूले हेर अनि अनुसरण गर भनेर पावलले भनिरहेका छन् है। अनि पावलले चाहिँ यहाँ कसको अनुसरण गर्नुपर्छ भनेको छ भने हामीले 2:5 हेऱ्यौँ भनेदेखि तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ख्रिस्टको अनुसरण गर्ने कुरा पावलले भनिरहेछ। अनि मानिसहरूको तिमोथी र इपाफ्रोडिटस जस्ता मानिसहरूको अनुसरण गर भनेको छ, उनका आफ्नै पनि अनुसरण गर भनेर 3 अध्यायको 17 पदमा भनेको छ भने कोरिन्थीको मण्डलीलाई पनि पावलले त्यही भनेको छ। 1:11 पद, पहिलो कोरिन्थी 11:1 पदमा पनि पावलले त्यही भनेको छ, तिमीहरू चाहिँ मेरो अनुसरण गर जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु भनेर कोरिन्थीको मण्डलीलाई पनि भनेको रहेछ। जुन मण्डलीले पावललाई एकदमै के गर्थे थाहा छ तपाईँहरूलाई? धेरै मन पराउँथे। पावलको र त्यो मण्डलीको सम्बन्ध धेरै राम्रो थियो हो होइन? पावललाई एकदमै रिस गर्ने थियो। सुरुको समयहरूमा उनीहरूलाई सुधार गर्दाखेरि पावललाई चाहिँ उनीहरूले मन पराएका थिएनन्। त्यो मण्डलीलाई पनि भन्दैछ म जस्तो बन, म येशू ख्रिस्ट जस्तो बन्दैछु, त्यसै कारण तिमी पनि म जस्तो बन। हामीले यो माथिको भनाइलाई चाहिँ हामीले सुधार्न पर्ने रहेछ है। मैले पनि बाइबल अध्ययन गर्दै गर्दाखेरि मलाई आफैलाई आएको च्यालेन्ज, चुनौती हो क्या यो चाहिँ। म आफैलाई भन्दै, मैले पनि पहिला सुरुमा मानिसहरूलाई त्यही भन्थेँ, हामी चर्चमा मान्छेलाई हेरेर जाने होइन। एउटा गीत पनि छैन, मान्छेलाई होइन येशूलाई हेर भन्ने एउटा गीत पनि बनाएको छ नि होइन। मान्छेलाई हेरेर मण्डली जाने होइन। अब नहेरेर जाने भनेर के गर्ने त? त्यो मान्छेलाई देखिहाल्छ नि मण्डली आएपछि होइन, हो कि होइन? भन्नुहोस् न, जति त्यो मान्छेलाई नहेरौँ भन्यो भने देख्छ कि देख्दैन? देख्छ, हेर्नै पर्यो। अनि हेरेपछि के हुन्छ? आनन्द हुन्छ त? हुँदैन, रिस उठ्छ। अनि म आत्मिक रूपमा हामी बढ्छ? बढ्दैन। झन् हाम्रो जराहरूमा, आत्मिक जीवनको जराहरूमा किरा लाग्न थाल्छ। त्यसै कारणले बरु यस्तो गरौँ न, परमेश्वरको अनुसरण गर्ने, येशू ख्रीष्टको वचनअनुसार जीवन जिउन कोसिस गर्ने मानिसहरूलाई चाहिँ हेरौँ। मानिसहरूलाई हेर्नुपर्छ, किनभने मानिसहरूलाई देख्छ नै, हामीले नहेर्ने भने पनि हामीले देख्छौँ नै, तर ती मानिसहरूमा ख्रीष्टको चरित्रहरूलाई हामी हेरौँ न, होइन? अनि भनौँ न, त्यो मानिस साँच्चै नै हामीले विचार गरौँ कि साँच्चै नै त्यो अनुसरण गर्न लायकको व्यक्ति हो कि होइन? के एउटा गल्तीले त्यो मान्छेको जिन्दगी भत्ताभुङ्गै हुन्छ त? होइन? मान्छे त असिद्ध छ, परमेश्वरको वचनले भन्छ कोही पनि सिद्ध छैन, येशू ख्रीष्ट बाहेक सबै के छ? कमजोर छन्, सिद्ध छैनन्। र सिद्ध नभएका मानिसहरूलाई पनि हामीले हेर्नुपर्छ, किनभने ती मानिसहरू चाहिँ सिद्ध हुने कोसिस गरिरहेका छन् के, होइन? सिद्ध हुने कोसिस गरिरहेका छन्। त्यस्ता मानिसहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। म यहाँनिर मैले भाइसँग अनुमति लिएँ, माफ गर्नुहोस्, मैले के भन्छ उषासँग चाहिँ अनुमति लिन पाएन, भाइलाई सोधेको उसले हुन्छ भने। म भन्छु अभिषेक र उषा जस्तो हुनु, होइन? किनभनेदेखि उनीहरू एकताका परमेश्वरलाई बिर्सेर संसारमा हराए भनौँ न, केही समय उनीहरूले संसारमा बिताए, तर अहिले फर्केर आएर हेर्नुहोस् त, तपाईँले हेर्नु भएको छ उहाँहरूको जीवनलाई, उनीहरूको जीवनलाई हेर्नु भएको छ। उनीहरू फर्केर आएर चाहिँ अहिले के गरिरहेका छन्? मण्डलीको सेवामा उनीहरू भाग दौड गरिरहेको छ। मण्डलीको सेवाको निम्ति उनीहरू लागि परिरहेको छ। यो सबै सेटअपहरू तपाईँले हेर्नुभयो भने त्यसमा कति धेरै योगदान अभिषेक र उषाले दिइरहेको छ। तपाईँले देखिराख्नु भएको छ उनीहरूको जीवनमा आएको परिवर्तन। परमेश्वरको वचनले भन्छ यस्ता मानिसहरूलाई हेर, यस्ता मानिसहरूलाई हेर अनि अनुसरण गर भन्दैछ। अब कस्तो मान्छेहरूको अनुसरण नगर्ने नि पावलले भनेको छ। म अलिकति 3 अध्यायमा गएँ, माफ गर्नु होला। कस्तो मानिसहरूलाई अनुसरण नगर्ने पनि भनेको छ है पावलले, गर मात्र होइन नगर पनि भनेको छ। साँच्चीकै हो, मान्छेलाई हेर्नुहुन्न भन्ने कुरा चाहिँ कस्तो मान्छेलाई चाहिँ हेर्नुहुन्न त? यस्ता मानिसहरूलाई हेर्नु भएन जो चाहिँ क्रुसको शत्रु जस्तै जीवन बिताउँछन् के, खानुको लागि मात्रै जिउने मानिसहरू, परमेश्वरको कामको लागि नजिउने मानिसहरू, पेट तिनीहरूको ईश्वर हो भनेर पावलले भनेको छ। खानु पाए मात्रै पुग्ने मानिसहरू, खानुको लागि जे पनि पाप अपराधहरू गर्ने मानिसहरू, यस्ता मानिसहरूलाई चाहिँ नहेर है। यस्ता मानिसहरूबाट चाहिँ तिमीहरू अनुसरण नगर। पाप अनुसरण गर्न धेरै सजिलो छ, ठिक कुरा अनुसरण गर्न धेरै गाह्रो छ। तर पावलले भन्दैछ मैले कष्ट भोगेको जस्तै गरेर कष्ट भोगेर तिमीहरू प्रभुमा बढ न भनेर पावलले भन्दैछ। किन तिमीहरू पेट ईश्वर के अरे पेटलाई ईश्वर ठान्ने मान्छेहरूको पछि लाग्छौ? लाजमर्दो कुराहरूमा उनीहरूलाई ए मक्ख परेर मैले त यस्तो गरेँ उस्तो गरेँ भनेर गौरव गर्दै हिँड्छ भनेको छ। आफ्ना शर्ममा गौरव के गर्छ अरे, गौरव गर्छन् र सांसारिक कुराहरूमा मन लगाइरहन्छन्। यस्ता मानिसहरूलाई चाहिँ तिमीहरू होसियार गर, यस्तो मानिसहरूको बानी सिक्नबाट चाहिँ तिमीहरू होसियार गर पनि पावलले भनेको छ। अनुसरण गर्नुपर्ने मानिसहरू पनि हामी बाइबलमा पाउँछौँ, अनुसरण गर्नु नहुने मानिसहरू पनि हामी बाइबलमा पाउँछौँ। मण्डलीमा सेम हो, मण्डलीमा पनि हामी त्यस्तै पाउँछौँ। यस्ता मानिसहरू हुन्छन् जसलाई हामीले अनुसरण गर्नुपर्छ, यस्ता मानिसहरू हुन्छन् जसलाई हामीले अनुसरण गर्नु हुँदैन। सकेसम्म उहाँको निम्ति हामीले प्रार्थना गरेर परमेश्वरमा फर्किनको निम्ति उनीहरूको निम्ति चाहिँ के गर्नु पर्यो त, प्रार्थना चाहिँ हामीले गरिदिन सक्छौँ है। हामीले हेरिसकेका छौँ कस्तो मानिसहरूलाई अनुसरण गर्ने, ख्रीष्टलाई जीवनको केन्द्रमा राखेर जिउने मानिसहरू देख्नुभयो भने प्रियहरू अनुसरण गर्नुहोस्। ममा त्यो कुरा तपाईँहरूले देख्नु भएको छ भने मेरो अनुसरण गर्नुहोस् हैन। मण्डलीको पास्टर अगुवाहरूमा, मण्डलीका विश्वासीहरूमा तपाईँले देख्नु भएको छ भने अनुसरण गर्नुहोस्। किनभने हामी मान्छे, हामी चाहिँ येशू ख्रीष्टलाई कसले पनि देखेको छैन नि। येशू ख्रीष्ट मानिसहरूलाई देखाउने त हामी हो। हामीले येशू ख्रीष्टलाई मानिसहरूको अगाडि देखाउन सकेन भनेदेखि त के फाइदा भयो त हैन? के फाइदा भयो त? हामी क्रिस्चियन भनेर येशू ख्रीष्टको नाउँ मात्रै धारण गरेर फाइदा छ त? छैन नि त। हामीले त येशू ख्रीष्ट मान्छेहरूलाई देखाओस् भनेर हामी क्रिस्चियन हो, हामीलाई परमेश्वरले चुन्नु भएको। अनि त्यसको निम्ति चाहिँ ख्रीष्टलाई केन्द्रमा राखेर जिउनुपर्छ। पेटलाई केन्द्रमा राखेर होइन, अरू संसारको कुराहरूलाई केन्द्रमा राखेर हामी जिउनु हुँदैन। अनि मण्डलीलाई माया गर्ने मानिसहरू होइन, त्यस्ता मानिसहरूको अनुसरण गर्ने भनेको छ। धेरै छ हाम्रो मण्डलीमा, म नाम लिँदिनँ, माफ गर्नुहोस्, किनकि मैले अनुमति लिएको छैन, त्यसकारण म नाम लिँदिनँ। त्यसैले मण्डलीलाई माया गर्ने मानिसहरू, मण्डलीको निम्ति व्याकुल हुने मानिसहरूको फिक्री गरौँ। कतिजना हुनुहुन्छ मण्डलीमा आएर प्रार्थना गरिराख्नु भएको छ होइन। अहिले शुक्रबारको उपवास प्रार्थना पनि सायद हुन्छ कि हुँदैन मलाई थाहा छैन। यदि हामी कसैलाई हाम्रो अनुसरण गरोस् भन्ने चाहन्छौँ भने प्रार्थनामा लागौँ, परमेश्वरको वचनमा लागौँ। आज हामीले यहाँ कतिजना देख्दैनौँ जो चाहिँ मण्डलीको सेवकाईहरूमा एकदम नसके तापनि लड्दै पड्दै आइया आत्था गर्दै सङ्गतिहरू पुग्ने विश्वासीहरू पनि हाम्रो मण्डलीमा छन्। त्यस्ताहरूको अनुसरण गरौँ, हामी पनि सिकौँ। बलियो हातखुट्टा भएकोहरू पनि सङ्गतिमा हिँडौँ न, होइन? अनि परमेश्वरको सेवाको निम्ति दुःख, अभाव र सतावट र बलिदानलाई अँगालेका उहाँका सेवकहरूलाई हेरौँ। हामी अहिलेको समयहरूमा हेर्ने हो भने नि हामीले पहिला पहिलाका मानिसहरूले गरेको बलिदानहरू बिर्सिसकेको छ। नेपालमा कसरी सुसमाचार आयो, कसरी हामी यसरी स्वतन्त्र भएर परमेश्वरको वचन सुन्न पायौँ, हामी सङ्गति गर्न पायौँ प्रियहरू, त्यो कुरा त हामीलाई थाहै छैन इतिहासहरू, होइन? कति ती समयमा मानिसहरूले कष्ट भोगे, पावल जस्तै जेलमा मरे, पावललाई जस्तै के भन्छ अरे जेलमा परे, कतिजना जेलभित्रै मरे पनि पावललाई पनि पछि हेर्ने हो भने यो पटक त उनी छुटकारा पाएर फेरि के भन्छ निस्किन सक्छन्। त्यसपछि पढ्दाखेरि उसलाई के अरे त्यहाँनिर आग लागि हुन्छ र नेरोले चाहिँ क्रिस्चियनहरूलाई दोष लगाएर त्यति बेला पावललाई पनि मारेको घटनाहरू हामी थाहा पाउँछौँ। प्रभुको बाटोमा हिँड्नलाई गाह्रो छ, तर जसले यो गाह्रो जीवन जिउँछ नि त्यसले आउने पुस्ताको लागि एउटा छाप छोडेर जाँदो रहेछ। के हो त्यो मानिसहरूको अनुसरण गर्न सक्ने हुनुपर्छ हामी। र हाम्रो जीवन यस्तो होस् कि मानिसहरूले पनि अनुसरण गर्न सकोस्। अब रमाइलो कुरातिर पनि जाउँ, कति है कति उयो कुरा गरौँ सिरियस रमाइलो कुरा। अहिले के चलिरहेछ, अघि हाम्रो भाइ सबिनले पनि भन्नुभयो वर्ल्ड कप चलिरहेछ। सबैजनाले बेलुका राति आजको म्याच हेर्नुभयो कि भएन? कतिजनाले हेर्नुभयो? हेर्नुभयो, मैले पनि हेरेँ होइन। म पनि अब वर्ल्ड कपको बेलामै एउटा फ्यान लिन्छु, म कारण थाहा छैन, त्यत्तिकै एउटाको चाहिँ फेभरेट बनाइदिनु पऱ्यो नि त होइन। त्यसैले मैले चाहिँ फ्रान्सको फेभरेट बनाइदिएँ योपालि होइन। कोही अर्जेन्टिना छ, अनि त्यसपछि एउटा फ्रान्सको एउटा सानो बाबुको अगाडि गएर म त रोनाल्डो, म रोनाल्डोको फ्यान होइन, म त के भन्छ फ्रान्सको एम्बापेको फ्यान भनेको त त्यो बाबुले मलाई यस्तो आँखा तरेर हेऱ्यो। अहिलेको समयहरूमा माहौल यस्तो भइरहेछ नि होइन। हामी एकदमै आफ्नो फेभरेट के गेम खेल्नेहरूलाई चाहिँ हामीले फेभरेट बनाएर हेरिरहेका छौँ। अनि संसारको कुराहरूमा हामीले के हेर्छौँ भन्दाखेरि नि उनीहरूको प्रतिष्ठाहरू, उनीहरूले गरेको कामहरूलाई हेरेर हामी मान्छेहरूलाई आदर गर्छौँ। तर हामी मण्डलीका मानिसहरू प्रतिष्ठित नहुन सक्छ, यस्तो नाम चलेको होइन नहुन सक्छ, तर ख्रिस्टको लागि जिउने मानिसहरू हामी मण्डलीका मानिसहरू हुन सक्छौँ। त्यस्ता मानिसहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? आदर गर्नु पर्यो। एम्बापेलाई आदर गरेको राम्रो छ नि होइन। अब यहाँनिर टिमहरूलाई एउटा एउटा फेभरेट मेसी, अब को को छ यहाँनिर होइन, सबैजनाको आफ्नो आफ्नो फेभरेट छ, ठिक छ। तर के हामी अरूको फेभरेट हुन सकेका छौँ त होइन? के हामीले ख्रिस्टलाई केन्द्रमा राखेर जिएर मण्डलीले हामीलाई पोइन्ट गरेर यो मान्छे ख्रिस्टलाई केन्द्रमा राखेर जिउँछ, यो जस्तो बन भन्न सकेको छ त कसैले? त्यो चाहिँ एउटा चुनौती है त। म मण्डलीलाई छोड्न चाहन्छु, म आफैलाई पनि हो, तपाईँहरूलाई मात्रै होइन, म आफैलाई पनि हो। त्यसै कारणले गर्दाखेरि अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि प्रभुको वचनले सिकाएको कुरा, ख्रिस्टलाई केन्द्रमा, जीवनको केन्द्रमा राखेर जिउने मानिसहरूको आदर गरौँ र तिनीहरूको अनुसरण गरौँ र हामी पनि यस्ता मानिसहरू बनाऔँ जसको बारेमा मण्डलीले भन्न सकोस्, ऊ जस्तो बन होइन, ऊ जस्तो बन, त्यो मान्छे जस्तो बन। हेर त भोकै पनि प्रभुको सेवा गरिरहेको छ, उसले चाहिँ सबैभन्दा माथि येशूलाई राखेको छ नि भन्ने खालको उदाहरण हामी पनि बनिदिउँ न। यो मण्डली हामी फिलिपीको मण्डली मात्र होइन, हाम्रो होप मण्डली पनि त्यस्तो खालको उदाहरण बन्न सकौँ। त्यसपछि परमेश्वर र उहाँका मानिसहरूको सेवाको निम्ति दुःखलाई पनि सहन तयार हौँ हामी होइन, अभावलाई पनि, सतावट र बलिदानलाई पनि सहनको निम्ति तयार हौँ र सहेका मानिसहरूलाई हामी अवहेलना नगरौँ, उनीहरूलाई कमजोर ठानेर हामी अवहेलना नगरौँ प्रियहरू, तर उनीहरूलाई हामी आदर गरौँ र हामी पनि त्यस्तै बन्ने कोसिस गरौँ। मण्डलीको चिन्ता गरौँ, ख्रिस्टलाई केन्द्रमा राखेर जिउँ है, येशू ख्रिस्ट मानिसहरूलाई देखाउने कोसिस गरौँ। हुन्छ, ठुलो ठुलो इभेन्टहरूमा प्रचार गरेर मात्रै ठुलो व्यक्ति हुँदैन, तर ख्रिस्टलाई केन्द्रमा राखेर जिउनेहरू चाहिँ वास्तविक रूपमा नै आदरको योग्य हुन्छन् भनेर आजको वचनले हामीलाई सिकाउँदछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आफ्नो स्थानमा खडा भएर हामी प्रार्थना गर्नेछौँ र हामी परमेश्वरलाई हामी भन्नेछौँ।